प्रदेश विशेषमा आज हामीसँग हुनेछन् न्यायालयमा एकपछि अर्को घुसकाण्ड, कर्मचारी नै विचौलिया, अख्तियारको निगरानीमा अदालत। सार्वजनिक चौरमा संरचना बनाउने हेटौंडा नगरको तयारी, स्थानीयवासीले गाडे विरोधको झण्डा। विदेशको मोह छाडेर युवाहरू गाउँमा, पशुपालनबाट वर्ष दिनमै 1.25 करोड आम्दानी। र संखुवासभाका स्थानीय तहमा प्रचारको मोह, जनताका समस्या ज्यूँका त्यूँ। नमस्कार, म हुँ रूपेश श्रेष्ठ। यी थिए आजका लागि प्रदेश विशेषका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ धनकुटाको लेगुवा गाउँको परिचय, जहाँ एकै गाउँका 100 भन्दा बढी युवाहरू छन् निजामती सेवामा। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। न्यायालयमा एकपछि अर्को घुसकाण्ड सार्वजनिक हुन थालेका छन्। कर्मचारीले बिचौलियाका रूपमा मुद्दा मिलाइदिने भन्दै घुस लिने क्रम बढेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतमा निगरानी बढाएको छ।
यो त्यही उच्च अदालत हो जहाँ 2 महिनादेखि बिचौलियाको काम गर्दै आएका कृष्णकुमार पाठक अख्तियारको फन्दामा परे। उनलाई शनिबार राति अख्तियारका अधिकारीहरूले रङ्गेहात पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यो पक्राउसँगै कानुन व्यवसायी र अदालतका कर्मचारीबीच खैला बैला मचिएको छ। अख्तियारले पाठकलाई पक्राउ गर्नुको मुख्य कारण उनले कर्तव्य ज्यान मुद्दाका एक अभियुक्तलाई सफाई दिलाइदिने भन्दै 3 लाख रुपैयाँ घुस लिनु हो। अभियुक्तले चाहेको न्यायाधीशको इजलासमा मुद्दा पारेर सफाई दिलाइदिने भन्दै सुरुमा 2 लाख र पछि 1 लाख घुस लिएका पाठक अदालत नजिकैको ल फर्मबाट पक्राउ परेका हुन्।
कानुन व्यवसायीले आफ्नो काम गरेकै अवस्थामा पाठकजीले चाहिँ भेट्न आफू चाहिँ भित्र गएको अवस्थाबाट र बाहिर भएको विषयमा कानुन व्यवसायलाई पनि जानकारी नभएको र पछि धेरै मान्छेहरू अफिसमा पनि थिए र उहाँ पाठकजी मात्रै होइन र त्यसरी निस्किन खोज्दाखेरि बाहिर भएको विषयमा अख्तियारले अब तपाईँ रोबर बस्नु पऱ्यो भने भित्र लगेर कागज गराएको भन्ने अहिले बुझिन आएको छ।
पाठक अहिले अख्तियारको नेपालगञ्ज स्थित कार्यालयको हिरासतमा छन्। मुद्दा मिलाइदिने भन्दै घुस लिएका कारण पक्राउ पर्ने पाठक अदालतका पहिलो कर्मचारी भने होइनन्। यसअघि काठमाडौँ जिल्ला अदालतका कर्मचारी पनि घुस रकमसहित पक्राउ परेका थिए। उनले न्यायाधीशकै आदेशमा घुस लिएको बयान दिएपछि न्यायाधीशमाथि न्याय परिषदले छानबिन गरिरहेको छ। हरेक न्यायिक नेतृत्वले बिचौलियाको बिगबिगी रोक्ने बताउँदै आए पनि अदालतमा बिचौलियाको चलखेल कायमै रहेको पाठक पक्राउ प्रकरणले देखाएको छ।
विभिन्न किसिमका बिचौलियाहरूको बारेमा पनि अब त्यसलाई वर्गीकरण गरेर त्यो बिचौलियाहरूलाई कसरी यो न्याय क्षेत्रबाट प्रभावित कम गर्न सकिन्छ, भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयको पनि एउटा प्रतिवेदन पनि आएको छ।
एकपछि अर्को कर्मचारी घुस रकमसहित पक्राउ पर्नुले अदालतमा सेटिङ मिलाएर फैसला हुने गरेकोतर्फ न्यायिक नेतृत्व गम्भीर हुनुपर्छ। कर्मचारीलाई बिचौलियाका रूपमा घुस लिन लगाउने न्यायाधीश को को हुन्? न्याय परिषदले छानबिन गरेर कारवाही गर्नुपर्छ, अन्यथा घुस काण्ड दोहोरिरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
कर्मचारी नै भ्रष्टाचारका काममा बिचौलिया बनिरहेको सुन्दा इमान्दार कर्मचारीहरूलाई कस्तो लाग्ला? यो प्रवृत्ति रोक्न हदैसम्मको प्रयास हुनु आवश्यक छ। हेटौँडाको मध्यभागमा 8 बिघा क्षेत्रफलमा फैलिएको हुप्रा चौर छ। त्यो चौरमा उपमहानगरपालिकाले अहिले प्यारापेट सहितको भौतिक संरचना बनाउने प्रक्रिया अघि बढाएपछि विवाद उत्पन्न भएको छ।
हेटौँडा 4मा 8 बिघा क्षेत्रफल रहेको हुप्रा चौरको पूर्वी भागमा प्याराफिट बनाउन हेटौँडा उपमहानगरले टेन्डर आह्वान गरेपछि स्थानीयवासी विरोधमा उत्रिएका छन्। उनीहरूले प्याराफिट निर्माण गर्दा चौर साँगुरिने भन्दै विरोध स्वरूप चौरमा कालो झण्डा गाडेका छन्।
स्थानीय निकायले आँखा गाडेर चाहिँ यहाँ भौतिक संरचना, व्यावसायिक सटर, त्यस्तै प्याराफिट बनाउन लागेकोले त्यसको हाम्रो विरोध हो। हामी विकासको विरोधी होइनौँ।
प्याराफिट बनाउन उपमहानगर र प्रदेश 3 सरकारले 2 करोड रुपियाँ छुट्याएका छन्। त्यो बजेटबाट व्यापारिक स्थलसहितको प्याराफिट बनाउने प्रक्रिया अगाडि बढाइएपछि खेल सम्बद्ध पदाधिकारी भने हर्षित छन्।
यो मैदानमा सबैजना घुम्न, खेल्न, रमाइलो गर्नको लागि यो मैदान उपयुक्त हुन्छ र भोलि आपतकालीन स्थितिमा नि यो मैदानले ठूलो भरथेक गर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
उपमहानगरले हुप्राचौरको संरक्षणका लागि नै प्याराफिट बनाउन लागेको र प्याराफिट 500 मानिस अटाउने भन्दा बढी क्षमताको नहुने बताएको छ।
कहीँ पनि खण्डीकृत हुँदैन। खेर गएको जमिनलाई त्यो 15-20 फुटलाई हामीले युज गर्न खोजे एकातिर पसल कल हुन्छ, त्यो पसल कलको आम्दानी खेल क्षेत्रलाई जान्छ भने यतातिर चाहिँ नि वृद्ध वृद्धाहरूले चाहिँ अब जो युवा युवतीहरू सबैले चाहिँ नि कम्तीमा 500-700 जना मान्छेले त्यहाँ बसेर आनन्दसँग फुटबल गेम भएको हेर्न सक्छन्। त्यति हो, यसमा अरू ठुलो कुरै छैन।
उपमहानगर प्रमुख महत जिल्ला खेलकुद विकास समितिको अध्यक्ष रहेका बेला अतिक्रमण रोक्न चौरमा फलामे डन्डी सहितको पर्खाल बनाइएको थियो। Cricket, football, volleyball, table tennis लगायत खेलका लागि प्रयोग हुँदै आएको चौर मर्निङ वाक गर्नेका लागि समेत सहयोगी बन्दै आएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
भएका यस्ता खुला स्थान जति सबैमा संरचना बनाउँदै जाने हो भने भोलि सास फेर्न कता जाने? काठमाडौँमा मात्र होइन, अन्यत्र पनि खुला स्थान जोगाउन बल गर्नुपर्ने अवस्था तड्कारो देखिन्छ। हामीसँग बाँकी नै छन् धनकुटाको लेगुवा गाउँको परिचय। एकै गाउँका 100 भन्दा बढी युवा निजामती सेवामा र विदेशको मोह छाडेर युवाहरू गाउँमा पशुपालनबाट वर्षदिनमै 1.25 करोड आम्दानी। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विदेशको आकर्षक तलब छोडेर फर्किएका युवाहरू गाउँमा पशुपालनमा रमाउन थालेका छन्। स्याङ्जाको कुरा, त्यहाँ युवाहरूले सरकारी सहयोग बिनै बाख्रा, बङ्गुर र भैँसी पालेर वार्षिक 1.25 करोड रुपियाँसम्मको आम्दानी गरिरहेका छन्।
तमादीका भीम लुइटेलले संयुक्त अरब इमिरेट्समा 7 वर्ष रोजगारी गरेर फर्किएपछि बङ्गुर पालनमा हात हाले। 2071 सालमा फार्म सुरु गर्दा कतिपयले आलोचना गरे, तर यिनले वास्ता गरेनन्। 27वटा बङ्गुरबाट सुरु गरेका फार्ममा अहिले 300वटा बङ्गुर छन्। वार्षिक 1 करोड 20 लाख रुपियाँको कारोबार हुन्छ।
71 सालमा मैले बङ्गुर पालन व्यवसाय सुरु गर्दै गर्दाखेरि बाहुनको छोराले जात फाल्यो भनेर आलोचना गर्नेहरू पनि प्रशस्त भेटिए, तर मैले त्यो आलोचनाबाट पछाडि नहटिकन आफ्नो कार्यलाई निरन्तरता दिँदा अहिले आएर 27वटाबाट सुरु गरेको बङ्गुर मेरो फर्ममा 300 बङ्गुर पुगेका छन्। वार्षिक यसको कारोबार 1 करोडभन्दा माथि भएको छ।
ज्वानखोलाका ओमप्रकाश पङ्गेनी 8 वर्ष लामो कोरियाको रोजगारीपछि 4 वर्षदेखि गाउँमै बाख्रा पालनमा रमाएका छन्। महिनाको 50,000 कमाई हुने गरेकाले कोरियाबाट फर्किएकामा पछुतो मानेका छैनन्, तर बाख्रालाई चाहिने घाँसको बिउ समयमा नपाउनाले बेला बेलामा समस्या हुने गरेको छ।
बाख्रामा सफलता छ, बाख्रामा काम गर्न सकिन्छ, बाख्रामा निरन्तरता दिन सकिन्छ। सरकारले सही समयमा सूचना दिनु पर्यो, त्यो सूचना लुकाइन्छ। मिडियामा आएका जस्ता सबै समाचारहरू मिडियामा यस्तो सुनियो भनेर हामी ठाउँमा पुग्दाखेरि यो त हामीलाई थाहै छैन भन्ने कुराहरू आउँछन्। अनि बिउ बिजनहरू एकदम समयमा पाइँदैन, बिउ बिजनको एकदम ठुलो समस्या छ।
पन्यारीका पिताम्बर डुम्रेले साउदी अरबमा 10 वर्षको रोजगारीपछि भैँसी पाल्न थालेको 5 वर्ष भयो। 10वटा भैँसीबाट सुरु गरेको डुम्रेको फार्ममा अहिले 80वटा भैँसी छन्। दुध बेचेर वार्षिक करिब 60 लाख रुपियाँ आम्दानी हुन्छ। बजारको उचित व्यवस्था नभएकाले समय समयमा दुध फाल्न पर्ने अवस्थाले भने चित्त दुख्छ।
ब्याङ्कले लोन दिँदैन, बिजुलीको समस्या छ, बिजुलीको कति समस्या छ, अब सरकारले हेर्दैन। अनि यस्तो सङ्घर्ष गर्दा गर्दै हामीले काम गरिरहेका छौँ, उत्पादन गरेका छौँ। कोही बेला तपाईँको दुध नबिकेर दुध फाल्न पर्ने अवस्था पनि छ सर। यस्तो समस्याहरू धेरै छ हाम्रो उसमा। अनि यसलाई चाहिँ सरकारले हेरिदियोस्, अनि यो डेयरी व्यवस्था पनि गरिदियोस् र हामीले उत्पादन गरेको माल बिक्न पर्यो।
यी तीन युवा प्रतिनिधि उदाहरण हुन् जसले पशुपालनबाट गाउँमै राम्रो कमाई गर्न सकिन्छ भन्ने देखाएका छन्। एक रुपियाँ पनि सरकारी अनुदान नलिएका यस्ता युवालाई प्रोत्साहित गरी अरू युवालाई पशुपालनमा आकर्षित गर्न सके पशुजन्य उत्पादनमा आत्मनिर्भर हुने सरकारको लक्ष्य पूरा गर्न असम्भव छैन। कान्तिपुर समाचारका लागि निर्भीक नारायण भुर्तेल, स्याङ्जा।
स्याङ्जाका यी युवाको जस्तो अनुसरण नेपालका सबैजसो गाउँका युवाले गर्न सके कस्तो हुँदो हो? पसिनाको मूल्य स्वदेशमै छ। अर्को प्रसङ्गतर्फ लागौँ। संखुवासभाको 10वटै स्थानीय तह चर्चा बटुल्ने काममा मात्रै सीमित भएका छन्। अधिकांश स्थानीय तहमा सानोतिनो कामबाट लोकप्रियता कमाउने तर जनताका खास समस्यामा भने गम्भीर नदेखिने प्रवृत्तिले ग्रस्त भएका छन्।
तेह्रथुमको बसन्तपुर हुँदै सङ्खुवासभाको चैनपुर जोड्ने कोशी राजमार्ग, सदरमुकाम खाँदबारी र भोजपुरको दिङला जोड्ने पक्की पुल, धनकुटाको हिलेबाट खाँदबारीको सभाखोला जोड्ने सडकको कामलाई यहाँका कुनै तहका जनप्रतिनिधिले घचघच्याउन समेत सकेनन्। उनीहरू ससाना र टुक्रे काममा अल्झिएर चर्चा कमाउनमै केन्द्रित भइरहेका छन्।
सेवा सुविधाको हिसाबले सानमानका साथ कुद्ने, तालिम गोष्ठी र भ्रमणका नाममा अड्डा अफिस नै खाली गरेर हिँड्ने जस्ता क्रियाकलापहरू पनि अहिले पर्याप्त मात्रामा देखिन थालेका छन् र यी क्रियाकलापहरूबाट जनता सन्तुष्ट छैनन्।
अधिकांश नगर र गाउँपालिकाले 50% बजेट ग्रामीण सडकमा डोजर चलाएर सकेका छन्। ठूला आयोजनातिर उनीहरूले त सोचेकै छैनन्। सबै स्थानीय तह मिलेर एउटा कुनै आयोजना सक्ने त कसैको प्राथमिकतामा हुने कुरै भएन।
बजेट पचासौँ लाखको भोल्युममा आएको छ स्थानीय तहमा आफ्नो आफ्नो तह अनुसार गाउँपालिका नगरपालिकामा। यो सन्दर्भमा अहिले कामको प्रगतिलाई हेर्ने हो भने देख्ने काम के गरियो त, के गर्यो त भन्ने सन्दर्भमा बहुत अप्ठ्यारो छ, उत्तर आउने कुरा छैन। यसले गर्दा कतै बजेट चाहिँ सानो सानो योजनामा खर्च भएर त्यसले आउटपुट देख्नु नसकेको हो कि हाम्रा यहाँका स्थानीय जनताले।
टुक्रे योजना र तालिम गोष्ठी नै गराएर कार्यकर्ता रिझाउनु नै जनप्रतिनिधिको मुख्य काम भएको छ। चर्चा मात्रै कमाउने र कार्यकर्ता खुसी राख्ने लोभले तत्काल त फाइदा होला, तर दीर्घकालमा यसले न जनता न जनप्रतिनिधि कसैलाई लाभ गर्दैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
तपाईँको आफ्नो क्षेत्रमा पनि स्थानीय तहको काम यस्तै प्रचारमुखी मात्रै त छैन। हामीलाई आफ्नो ठाउँको बारेमा लेख्न सक्नुहुनेछ। तपाईँको प्रतिक्रिया हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। प्रदेश विशेषमा आजको राउन्डअप। न्यायालयमा एकपछि अर्को घुसकाण्ड, कर्मचारी नै विचौलिया, अख्तियारको निगरानी अदालतमा। सार्वजनिक चौरमा संरचना बनाउने हेटौंडा नगरको तयारी, विरोधमा स्थानीयवासीले गाडे कालो झण्डा। विदेशको मोह छाडेर युवाहरू गाउँमा, पशुपालनबाट एकै वर्षमा 1.25 करोडसम्म आम्दानी। संखुवासभाका स्थानीय तहमा प्रचारको मोह, जनताका समस्या भने ज्यूँका त्यूँ। र धनकुटाको लेगुवा गाउँको परिचय, एकै गाउँका 100 भन्दा बढी युवा निजामती सेवामा। ब्रेकपछि हेर्नुहोस् किन भनिन्छ धनकुटाको लेगुवा गाउँलाई निजामती गाउँ। प्रदेश विशेषमा पुनः स्वागत छ। धनकुटाको एउटै गाउँका 100 भन्दा बढी युवाहरू सरकारी सेवामा कार्यरत छन्। न्यूनतम आवश्यकता र अभाव झेलेरै परीक्षा उत्तीर्ण गरी सरकारी सेवाको विभिन्न ओहदामा पुगेका युवाकै कारण लेगुवा गाउँ उदाहरणीय बनेको मात्रै छैन, गाउँलाई निजामती सेवा गाउँ पनि भन्न थालिएको छ।
धनकुटाको महालक्ष्मी नगरपालिका 5 गैरी टोलका प्रेमराज पुरीका 5 छोरामध्ये एकजना जिल्ला न्यायाधीश, दुईजना प्रशासन र दुईजना लेखा समूहका उपसचिव छन्। लेगुवा गाउँका 20 भन्दा बढी युवा विभिन्न सरकारी कार्यालयमा अधिकृत स्तरको जिम्मेवारी सम्हालिरहेका छन्।
मन्त्रालय गइयो भने, काठमाडौँ पुग्यो भने, विभिन्न अफिसमा पुग्दा हाम्रा भाइ भतिजाहरू त्यो ठाउँमा हुँदाखेरि हामी गौरवका साथ छाती फुलाएर निर्धक्क साथ हामी प्रस्तुति हुन सक्छौँ।
तुलनात्मक रूपमा दुर्गम र पिछडिएको लेगुवा गाउँका युवाले सुरक्षा निकाय, शिक्षक र निजामती सेवामा आफूलाई सामेल गराएका छन्।
निजामती सेवामा म जब गर्छु, म निजामती सेवामै प्रवेश गर्छु भन्ने छ भने अरू त्यति भइदियो भने मान्छेले अरू कुरा खोजी गर्न थाल्छ। साथी खोज्छ, बजेटको कुराहरू खोज्छ, उसले त्यस पछाडि भनेको आफ्नो कहाँ गएर पढ्ने कुरा त्यहाँबाट खोज्छ। त्यति कुरा चाहिँ भित्रदेखि जाग्नुपर्छ, त्यो भोक जाग्नु पर्यो, त्यो तिर्खा जाग्नु पर्यो।
खानेपानीको चरम समस्या र सुक्खा खडेरीले ग्रस्त लेगुवामा स्थानीयहरू आफ्नै उब्जनीले वर्ष दिन धान्न सक्ने अवस्थामा छैनन्। यद्यपि हरेक वर्ष लोकसेवा र शिक्षक सेवा आयोगबाट सरकारी सेवामा प्रवेश गर्ने युवाको सङ्ख्या भने लेगुवामा उल्लेख्य छ।
सरकारी सेवामा यहाँका युवाको आकर्षण र सफलता धेरैका लागि प्रेरणा बन्न सक्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
गाउँका अधिकांश युवा सरकारी सेवामा रहनु भनेको लेगुवा गाउँका लागि गर्वको विषय हो। आखिर सरकारी सेवा भनेको देश र जनताको लागि योगदान गर्ने बाटो पनि त हो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि सरकारको नीति तथा कार्यक्रम खोक्रो भन्दै विपक्षीले संसदमा चर्को आलोचना गरेको लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।